जहाँ निषेधाज्ञा त्यहीँ कार्यक्रम गरेर तोड्ने त्यस्तो खालको कार्यक्रम बनाएको छ राप्रपाले।
यो जम्मै कुराको चाहिँ जड हाम्रो संविधान हो। राजनीतिक दलसँग सम्बद्ध शिक्षकहरू हुने, तिनीहरूको माग हेर्नु त, तिनीहरूले संविधान पढेको छैन। सिद्धान्त त हामीलाई चाहिँदै चाहिँदैन भन्ने त घोषणापत्रमै थियो। यो रविहरू पिपुललाई सेन्टर पोइन्टमा राखेर काम गरेका होइनन्, समस्या समाधान गर्नेमा शिक्षक हुन्। तिनै शिक्षकले उत्पादन गरेका नेता कार्यकर्ता हुन् नि यी पार्टी। माओवादीको त तागत त यति होइन नि त, अहिले प्रधानमन्त्री खाने तागत त होइन नि। यसको बारेमा भगवानले मात्रै भन्न सक्छन्। जब संविधानले विभेद भनेर लेख्छ भने त्यो संविधान चाहिँ डेमोक्रेटिक हुन्छ? ताका आफन्त र आफ्ना कार्यकर्ता भर्ती गर्नको लागि बनाएको हो त। यसको उपलब्धि चाहिँ के? 46 सालदेखि आजसम्मको नेपालको स्थिति सङ्क्रमणकालीन नै हो।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक, अग्रज पत्रकार, राजनीतिज्ञ पनि हुनुहुन्छ प्रभुनारायण बस्नेत। म स्वागत गर्न चाहन्छु। स्वागत छ दाजु यहाँ।
धन्यवाद।
अत्यन्तै पेचिलो खालको सङ्क्रमण देखा पर्यो राजनीतिमा भन्ने अहिले व्यापक रूपमा चर्चा छ, तपाईँले पनि सुनिराख्नु भएको छ। र यो सङ्क्रमणलाई व्यवस्थापन गर्ने, सही दिशामा राजनीतिलाई लैजाने भन्दा पनि विग्रह, कलह र अस्तव्यस्तता खडा गर्ने कुरामा सरकार स्वयं लाग्यो र यो सरकारका प्रधानमन्त्री स्वयं त्यो भूमिका खेलिरहेका छन् भन्ने गम्भीर आरोप अहिले लाग्न थालेको छ। यो शिक्षक आन्दोलनलाई लिएर पनि यही आरोप लागेको छ। राजा हटाएको उपलक्ष्यमा उत्सव मनाउन आउनु भनेर सडकमा प्रदर्शन गर्ने, भेला गर्ने एमालेको उर्दी जारी गराइले पनि यही अर्थ राखेको छ। तिनकुने घटनामा भएको घुसपेट र योजनाबद्ध हिंसा जो भयो त्यसले पनि त्यही सङ्केत गरेको छ। समग्रमा सरकारको भूमिका नै अस्तव्यस्तता खडा गर्नेतर्फ गयो भन्छन् मान्छेहरू। मान्छेहरू यो बुझेर ठिकै भन्दैछन् कि सरकारमाथि गलत आरोप लगाइराखेका छन्। के हो प्रभुनारायण सर, बताइदिनुहोस् न।
यो सरसर्ती हेर्दा यो आरोपमा सत्यता नै देखिन्छ। अहिले के छ भने यो आजै खड्ग ओलीले सिर्जना गरेको स्थिति चाहिँ होइन, यो स्थिति चाहिँ धेरै लामो समयदेखि छ। यो तपाईँले अहिलेको स्थितिको बारेमा जुन भन्नुभयो, यो चाहिँ यो अस्थिरता, यो सङ्क्रमण भनौँ न, सङ्क्रमण पनि कस्तो सङ्क्रमण भने पञ्चायतमा 30 वर्ष बरु जेनतेन चलेको होला, नभए 7 सालदेखि 15 सालसम्म, फेरि 46 सालदेखि आजसम्मको नेपालको स्थिति सङ्क्रमणकालीन नै हो। स्थायित्व, शान्ति, एउटा संविधानले काम गरेको अवस्था केही पनि देखिँदैन यो बिचमा। र अहिलेको त यो जम्मै कुराको चाहिँ जड हाम्रो संविधान हो। हाम्रो संविधान यसरी बनाएको छ कि त्यसले नेपालको स्थायित्वलाई पनि स्वीकार्दैन, शान्तिलाई पनि स्वीकार्दैन, समृद्धिलाई पनि स्वीकार्दैन। किनभने स्थायी सरकारको चाहिँ सम्भावनै छैन। संविधानमा यो जुन राखिदिएको छ यो समानुपातिक भन्ने एउटा अप्सन, त्यसले गर्दा कुनै पनि एउटा दलको जस्तो सुकै स्थितिमा पनि बहुमत आउँदैन। जब दुई र दुईभन्दा बढी दलहरू मिलेर गठन गर्नुपर्छ सरकार, त्यति बेला दुई दलको चाहिँ राजनीतिक स्वार्थ मिल्छ कि मिल्दैन, नीति कार्यक्रम मिल्छ कि मिल्दैन। नीति कार्यक्रम मिलेन भने अनि उनीहरूको चाहिँ कस्तो एउटा प्याचअप हुन्छ भने त्यहाँ नमिल्ने दुईटा चिज ल्याएर ठ्याक्क राख्दै जस्तो हुन्छ, दुईटा अलग जस्तै देखिन्छ। अनि यो स्थितिमा अहिले जुन यी जम्मै घटनाक्रमहरू भइराखेका छन्, यो चाहिँ त्यसको बाई प्रोडक्ट हो, त्यसले दिएको एउटा त्यो कचराको रूपमा अहिले आइरहेछ। यो संविधान संसारको राम्रो संविधान हामी भन्छौँ, यो त संविधानवादको सिद्धान्त अनुसार पनि छैन। यो संविधानमै पोजिटिभ डिस्क्रिमिनेसन भनेर लेखेको छ, सकारात्मक विभेद। जब संविधानले विभेद भनेर लेख्छ भने त्यो संविधान चाहिँ डेमोक्रेटिक हुन्छ? सैद्धान्तिक रूपमा यो संविधानवादको सिद्धान्त अनुसार चलेको हो भन्न मिल्छ त? मिल्दैन। डिस्क्रिमिनेसन संविधानले गर्छ, एउटा दललाई बहुमत ल्याउन दिँदैन, अनावश्यक कुराहरू बढी लाद्छ, अनि संविधानले चाहिँ दिएको अधिकार जनताले पनि उपभोग गर्न पाउँदैन। यो स्थितिमा अहिलेको जुन सबै समस्या आएका छन् नि, यो राजावादी आन्दोलन अस्ति त्यत्रो घटना भयो, त्यो घटना कसरी भयो त्यो अझै कसैले भन्न सकेको छैन। अब त्यो जो रजक मारियो उसको त मोबाइल दुईटा थियो भन्छ, मोबाइल पनि भेटेको छैन, क्यामेरा पनि भेटेको छैन, त्यो कहाँ गयो?
क्यामेरा पनि भेटेको छैन।
अनि त्यो कोटेश्वरको भाटभटेनीमा लुट्नेको सरकारसँग त छ नि, त्यसको रेकर्ड छ नि, कसका कार्यकर्ता हुन् त त्यो त हेर्न सक्छ। अब त्यहाँ त सिसी क्यामेरा हुन्छ, त्यो को हुन्?
छ। अब जडीबुटीमा आगो लाउनेहरू को हुन्?
यो जम्मै त सरकारको काम हो नि। सरकारले हिंसा भड्काउँछ, जानी जानी हिंसा भड्काउँछ सरकार। अहिले शिक्षकको जुन कुरा आइरहेछ, मलाई चाहिँ के लाग्छ भने राजनीतिक दलसँग सम्बद्ध शिक्षकहरू हुन् यी। अहिले ठुला भनेका तिनटै पार्टीका दलका कार्यकर्ता हुन् ती, र तिनीहरूको माग हेर्नु त, तिनीहरूले संविधान पढेको छैन। संविधानमा स्पष्ट के छ भने स्कुलको चाहिँ व्यवस्थापनको सम्पूर्ण दायित्व चाहिँ लोकल गभर्मेन्टलाई दिएको छ, स्थानीय तहलाई दिएको छ। अब उनीहरू के भन्दैछन्, त्यो स्थानीय तहबाट झिक, हाम्रो चाहिँ हामीलाई चाहिँ स्थानीय तहको सरकारले अन्याय गर्यो, अनि जिल्ला शिक्षा कार्यालय मार्फत मोनिटरिङ गराएर जिल्ला शिक्षा कार्यालय माताहत राख, सरकारको केन्द्रीय सरकारको माताहत राख भन्दैछन्, जबकि संविधानले त्यो दिँदै दिँदैन। अब शिक्षकहरूको माग त के अरे अर्ली पार्लियामेन्ट बोलाऊ र हाम्रो ऐन बनाऊ, होइन भने के अरे अध्यादेशबाट भए पनि हाम्रो समस्या समाधान गर भनेको छ। अध्यादेशले त संविधान संशोधन त हुँदैन। संविधान संशोधन नभई स्थानीय तहबाट त्यो अधिकार खोज्न मिल्दैन, संवैधानिक व्यवस्थै छ त्यो। यी जम्मै कस्ता छन् भने यो जम्मै जे समस्या आइरहेछ त्यसको एउटा कम्पोनेन्ट त्यो यो समस्या समाधान गर्नेमा शिक्षक हुन् नि। तिनै शिक्षकले उत्पादन गरेका नेता कार्यकर्ता हुन् नि। यी पार्टी नेता पनि उनीहरूले पढाएर बनाएका नेता हुन्, तिनीहरू राजनीतिक कार्यकर्ता पनि हुन्, शिक्षक पनि हुन्। भनेपछि कस्तो मेन पावर, कस्तो नेता, कस्तो कार्यकर्ता, कस्तो संस्कार दिएर तिनीहरूले चाहिँ कुन स्कुलिङ दिएछन् र यस्तो स्थिति आयो त अहिले। यो समस्या अहिले एउटाबाट अर्कोसँग गाँसिन्छ, जेलिएको छ, एक्लै सरकारको मात्रै पनि होइन, प्रत्येक अब कर्मचारीहरूको दल दलका सङ्गठन हुन्छ नि दुनियाँमा काहीँ होइन। ट्रेड युनियनको रूपमा एउटा ठिक छ, एउटा जरुरी छ उनीहरूलाई पनि अब
सङ्गठित हुने, आफ्ना कुरा राख्ने, पेसागत सुरक्षाका लागि त्यो ठिकै होला, तर अब हरेक दलको भातृ सङ्गठन छ।
मतलब उनीहरूको पेसागत सुरक्षाको लागि ल आवश्यक होला एउटा होला, तर कसरी हुन्छ त? ट्यु हेर्नु त, ट्युको दशा हेर्नु त, एउटा रिपुटेड संस्था हो नि त। अहिले त ट्युमा भिसी नै छैनको स्थिति भइसक्यो। यो जम्मै अस्थिरताको स्थिति यो गभर्मेन्टले एउटै मतलब खड्ग ओली या एमाले या काङ्ग्रेसले मात्रै होइन, यी जम्मैले मिलेर सिर्जना गरेको स्थिति हो। माओवादी हुँदा पनि त्यही हो, माओवादी पनि प्रचण्ड त 3-3 महिनामा पार्टनर फेरेर गभर्मेन्टमा पार्टनर फेरेर हिँड्ने हुन्, उनीहरूले पनि त्यही गरेका हो, आफ्नै कार्यकर्ता भर्ती गर्ने। अब एमाले आफ्नै कार्यकर्ता भर्ती गर्ने, काङ्ग्रेसले आफ्नै कार्यकर्ता भर्ती गर्ने, अनि राज्यप्रतिको जवाफदेहिता चाहिँ कसैको पनि छैन भनेपछि यो स्थिति स्वाभाविक हो। यसलाई चाहिँ यो स्थितिबाट हामीले पार पाउनको लागि सबभन्दा पहिले यो संविधान चेन्ज गर्नुपर्छ। संविधानमा समानुपातिक भन्ने जुन प्रावधान छ त्यो हटाइदिनुपर्छ। को को समानुपातिक, को को नेताका श्रीमती, को को नेताका नातेदार, को को नेताका आफन्त र आफ्ना कार्यकर्ता भर्ती गर्नको लागि बनाएको हो त। यसको उपलब्धि चाहिँ के? केही पनि छैन। यति ठुलो पार्लियामेन्ट, 7वटा पार्लियामेन्ट छ, जम्मै जोड्यो भने राष्ट्रिय सभासहित जोड्यो भने 9वटा पार्लियामेन्ट हुन्छ। त्यसमा हामीले कति मान्छे पालेका छौँ अनि देशको आर्थिक स्थिति के छ, यो जम्मैलाई हेरेर अब हामीले रिफर्म गर्नुपर्ने बेला चाहिँ भयो। त्यो रिफर्म गर भन्ने नेगेटिभ सेन्समा अहिले चाहिँ यो आन्दोलन उठेको हो नि, यो राजावादी आन्दोलन। अब सामान्य भन्दा त विद्या भण्डारी भन्दा त अस्ति पनि मैले भने ज्ञानेन्द्र शाहलाई नै मान्छेले अलिक नैतिकवान, अलिक चरित्रवान, अलिक राष्ट्रपति प्रति जवाफदेही, अलिक देशभक्त हो भनेर मान्छन् के, र देखिएको पनि त्यही छ। अनि कार्यकर्तालाई भर्ती गरेर जम्मै ठाउँ भर्ने, अनि काम भएन सङ्कट आयो भनेपछि दोष अर्को पार्टीलाई दिने अनि उम्किने, यो चलन छ अहिले। यो सङ्क्रमणकालीन अवस्थाको चाहिँ अन्त्य यो संविधानले गर्नै दिँदैन। यो संविधान रहेसम्म देश जहिले पनि सङ्क्रमणकालीन स्थितिमै जान्छ।
अब जटिल भयो फेरि तपाईँले जुन कुरा राख्नुभयो। अब अहिले यो विश्लेषण जुन तरिकाबाट तपाईँले गर्नुभयो यो यति जटिल र अप्ठ्यारो छ भन्ने बुझिन्छ नि। यो संविधान नै माथि प्रश्न आउने भनेपछि त प्रणाली समग्र अहिलेको परिस्थिति नै के हुने भन्ने कुरासँग जोडिएर आउँछ। अब यहाँ संशोधन गरेर काम चलाउने भन्ने कुरा छ, यो संशोधन गरेर सुधार गर्ने भन्ने कुरा जुन छ अहिले संविधान संशोधन गर्ने कुरा बेला बेला आउँछ कहिलेकाहीँ, यसलाई संशोधन गर्ने र सुधार गर्ने कि अब टोटल यो संविधानले नै काम दिँदैन भन्ने ठाउँमा निष्कर्ष निकाल्ने के हो त बस्नेत सर बताइदिनु।
यो संविधानलाई एमेन्डमेन्ट के अरे संशोधन गर्न पनि गर्दा पनि काम चलाउ बनाउन सकिन्छ, त्यो काम चलाउ हुन्छ। तर यो संविधानलाई चाहिँ अब रिराइट नै गर्नुपर्ने स्थिति आइसकेको छ। किन आइसकेको छ भने संविधानको प्रस्तावनालाई पहिले राम्ररी पढौँ। त्यहाँ समाजवाद उन्मुख भनेको छ, अनि त्यहाँ सरर पढ्दै जानुहोस्, सकारात्मक विभेदमा आधारित छ भनेको छ। पहिले त हाम्रो समाजवादको व्याख्या हुनु पर्यो। पहिलो नम्बर समाजवाद भनेको के हो? अहिले हामी पोस्ट मोडर्न एजमा छौँ भन्छौँ हामी। समाजवाद भनेको कहिलेको कन्सेप्ट हो, कस्तो कन्सेप्ट हो, त्यसले चाहिँ अहिलेको चाहिँ विश्व परिस्थितिलाई एड्रेस गर्न सक्छ कि सक्दैन, पहिले त्यसको डिफाइन गर्नु पर्यो, त्यसको डिफिनेसन आउनु पर्यो। त्यो त आएको छैन। अहिले चीन समाजवादको बाटो छोडिरहेछ। अब पहिलेका सोसलिस्ट पार्टीहरू जर्मनी लगायतकाहरूले पनि अब त्यो पहिलेको मोडेलमा टिकाउन नसक्ने स्थिति छ भने हामीले कस्तो खालको समाजवाद खोजेको हो त? कम्युनिस्टहरूले भन्ने वैज्ञानिक समाजवाद हो कि अथवा सोसलिस्टहरूले भन्ने प्रजातान्त्रिक समाजवादीहरूले भन्ने खालको समाजवाद हो? यहाँ त दुइटै मिलेर संविधान बनाऊ। काङ्ग्रेस सोसलिस्ट हो भन्छ, कम्युनिस्टहरू पनि सोसलिस्ट हो नि। यिनीहरू वैज्ञानिक समाजवाद मान्ने साम्यवादमा जाने हुन् कम्युनिस्टहरू। उसको चाहिँ अब बीपीको फर्मुला त के हो भने प्रजातन्त्र के अरे साम्यवादमा प्रजातन्त्र थपिदिनुहोस् समाजवाद हुन्छ, समाजवादमा प्रजातन्त्र झिकिदिनुहोस् साम्यवाद हुन्छ भन्ने फर्मुला छ बीपीको। त्यो फर्मुलाको आधारमा काङ्ग्रेसले कम्युनिस्टसँग चाहिँ एकता गरेर संविधान बनाएको त होइन होला। अनि यो अहिलेको हाम्रो संविधानलाई चाहिँ यही रूपमा यस्तै अवस्थामा चाहिँ लान सकिँदैन। यो कुरो त काङ्ग्रेस एमाले पनि बुझे र उनीहरूले चाहिँ संविधान संशोधनको एजेन्डा लिएर आएका हुन्। एजेन्डा त ल्याए, तर त्यसमा त उनीहरूको त 2/3 मेजोरिटी पुग्दैन। अब नपुग्ने भइसकेपछि अनि समस्या अर्को केमा आयो भने माओवादी ल्याउनुपर्छ। माओवादीलाई त बाँडेर खाने मात्रै हो, माओवादीको त तागत त यति होइन नि त। अहिले प्रधानमन्त्री खाने तागत त होइन नि, 32 सिट हो नि। 32 सिटमा पनि दुर्भाग्यवश सरकारबाट हटायो भनेर भाषण गर्दै हिँडेछन् प्रचण्डहरू भनेपछि अब उनीहरूले सङ्घीय लोकतान्त्रिक समाजवाद प्रजातन्त्र भनेर अनि विभिन्न सङ्घ संस्थाहरू, महिला अनि आयोगहरू, जातीय आयोगहरू, क्षेत्रीय आयोगहरू, त्यहाँ आफ्ना मान्छे भर्ती गर्नु पर्यो नि त, त्यसरी राखेका छन्।
हिँडिरहेका।
भनेपछि यो संविधान अब संशोधन गरेर काम चलाउन भन्दा त यी दुईटा दलले पनि सक्दैनन्, अर्को कुनै तागत आउनु पर्यो।
त्यसको मतलब संविधान संशोधन गर्ने भन्ने कुरा पनि ठगिनी हो, यो पनि यो अगाडि जाने कुरा होइन, यो
जटिल एकदम गाह्रो छ संविधान संशोधन, एकदमै गाह्रो छ
छारो हाल्ने कुरा मात्रै हुन्छ, यो दिन कटाउने मेलो।
हो।
अब नि अब त्यसो हो भने त्यो बिचमा total revolution, total change, total परिवर्तन, यसमा आमूल परिवर्तन, संवैधानिक राजा, अबको बाटो यो हो, होइन भने अब यो चाहिँ सहन सकिँदैन भन्ने ठाउँमा राजावादीहरू आन्दोलनमा छन्। राजावादीहरूको तिनवटा चरित्रको आन्दोलन अहिले सडकमा देखा पर्यो। एउटा नागरिक समाज टाइपको, अर्को राजनीतिक टाइपको, अर्को हिंसात्मक टाइपको। एउटा जगमानले नेतृत्व गरे, एउटा दुर्गा प्रसाईले नेतृत्व गरे, अर्को राजेन्द्र लिङ्गदेनले गरिरहेका छन्। जहाँ निषेधाज्ञा त्यहीँ कार्यक्रम गरेर तोड्ने त्यस्तो खालको कार्यक्रम बनाएको छ राप्रपाले, घोषणै गरिसकेको स्थिति छ। राजाले पनि वक्तव्य जारी गरेर लगभग एक खालको सन्देश र सङ्केत, उनको चाहना र इच्छा व्यक्त गरेको स्थिति छ। के देख्नुहुन्छ अब यो सडकको परिस्थिति कता जान्छ? प्रधानमन्त्रीले त्यसैमा त्यही आगोमा घिउ थप्नुभयो भन्ने आरोप पनि छ। बताइदिनुहोस् त अब के देख्दै हुनुहुन्छ तपाईँ?
अब अहिलेको देशको राजनीति चाहिँ पोलराइजेसन भयो, दुई ध्रुवमा गयो, एउटा गणतन्त्रवादी ध्रुव, एउटा राजतन्त्रवादी ध्रुव। राजतन्त्रवादी ध्रुवमा पनि एकरूपता छैन, गणतन्त्रवादी ध्रुवमा पनि एकरूपता छैन, दुइटैको आफ्नो आफ्नो स्वार्थ छ। यिनीहरू यो दुइटैले पिपुललाई सेन्टर पोइन्टमा राखेर काम गरेका होइनन्। जनताले दुःख पाए, जनताको समस्या छ, देश आर्थिक रूपमा जर्जर भयो, यसलाई चाहिँ उठाउँ भन्ने हिसाबले गरे होइन। यी दुईटैको सत्ता स्वार्थ हो। राजावादीहरूको पनि सत्ता स्वार्थ हो। अब त्यहाँ पनि अनेक खालका रङ छन्, रङ्गी बिरङ्गी जमात हो त्यो पनि। अब गणतन्त्रवादी त एक थरी प्रचण्ड जस्ता हिंसात्मक, एक थरी काङ्ग्रेस जस्ता अझ मधेसवादी जस्ताहरू पनि छन् यहाँ। यी दुईटैमा एकरूपता छैन, ऐक्यबद्धता छैन। यी दुईटै आफ्नो आफ्नो स्वार्थमा गएका छन्, त्यहीँभित्र पनि स्वार्थको टक्कर छ। जगमान त बिचरा त्यस्तो अहिले एउटा पोस्टरको रूपमा अगाडि सारेको उनको कुनै तागत छैन। बरु तागत चाहिँ राप्रपा भन्दा पनि दुर्गा प्रसाईसँग देखिएको छ तागत। किनभने उसको स्लोगन कस्तो छ भने यो लघुवित्त, सहकारी र बैङ्कको ब्याज यी जम्मै पीडितहरूको कुरो उसले उठाइदिरहेछ। के स्वार्थले उठायो, कसरी उठायो, त्यसको बैठान गर्ने स्थान कहाँ हो उसलाई थाहा छ कि छैन, तर उसले उठाएको नाराप्रति मान्छे आकर्षित छन्। खास गरेर देहातीहरू त प्रशस्तै उसको पक्षमा छन्। अब राप्रपा त उसको पोलिटिकल क्यारेक्टर नै राजावादी हो, ऊ पोलिटिकल्ली नै राजालाई स्थापित गर्न चाहन्छ, सक्छ सक्दैन आफ्नो ठाउँमा छ। तर यो दुईटा ध्रुव छ, यी दुईटा ध्रुवको ढिलो चाँडो ठुलो टक्कर हुन्छ। तागत, अब तागतको समीकरण मिलाउँदाखेरि बराबर बराबरको स्थितिमा जान्छ नि। अहिले कार्यकर्ताको हिसाबले गणतन्त्रवादीहरूसँग बढी छन्, तर कस्तो स्थिति भने यिनीहरूलाई खाएको खुवाइपियाइ गरेको छ, पालेको छ, या विभिन्न ठाउँमा नियुक्ति दिएको छ, यी जम्मै अहिले गणतन्त्रवादी भएका छन्। यी साँच्चै गणतन्त्रवादी हुन् र यिनीहरूले चाहिँ देशको भलो चाहन्छन् र गणतन्त्रको माध्यमबाट यो राष्ट्रलाई चाहिँ निकास दिन खोज्छन् भन्ने चाहिँ नसम्झे पनि हुन्छ। यी दुईटा ध्रुवमा टक्कर हुन्छ र यसले अझ योभन्दा गम्भीर परिणाम निकाल्छ आगामी दिनमा।
तपाईँले यसो भन्दै गर्दा नि यो अब यो टक्करलाई समयमै व्यवस्थापन गर्ने शान्तिपूर्ण तरिकाले वार्ताको माध्यमद्वारा या अर्को कुनै पनि राजनीतिक विधिद्वारा यसको समाधान निकाल्ने भन्दा पनि निषेधकारी विचार र दृष्टिकोण नै अगाडि गएको हुनाले पुरानो पञ्चायतको झल्को आइराखेको छ अहिले। त्यो खालको निषेधकारी राजनीति अहिलेका दलहरूले गरे भन्ने आरोप पनि छ। विशेष गरी तिनकुनेको घटना र छिन्ताङ काण्डमा के फरक छ भन्ने प्रश्न गरिरहेका छन् मान्छेहरूले अहिले। पञ्चायतकालको त्यो षड्यन्त्रकारी हत्या र तिनकुनेको गणतन्त्रवादीले गरेको अहिलेको दमन के फरक छ भनेर सामाजिक सञ्जालमा मानिसहरूले प्रश्न गरेका छन्। त्यो तहमा पुगेको छ अहिलेको हाम्रो लोकतन्त्र गणतन्त्र। त्यसभित्र सत्ताको झिनाझाम्टी जो चलेको छ अहिले, त्यसलाई तपाईँले कसरी लिनुभएको छ र यो दलहरूका लागि कस्तो खालको परिस्थिति हो अहिलेको परिस्थिति?
यो प्रोभोकेटिभ छ। यो छिन्ताम काण्ड पनि प्रोभोकेसन गरेको हो। भित्री कुरा तपाईँले थाहा पाउनुभयो भने तपाईँ पनि बुझ्नुहुन्छ। तपाईँले झापाली मालेको दस्तावेज वर्ग सङ्घर्ष मात्रै हेर्नुभयो भने पनि त्यो प्रोभोकेटिभ थियो। उनीहरूकै पार्टीका मान्छेहरूले गलत ढङ्गले प्रोभोकेसन गरेर त्यो खालको म्यासेकर भयो भनेको छ। म्यासेकरमा काहीँ न काहीँ प्रोभोकेसन त्यो बेला पनि थियो। अहिले तिनकुने पनि सामान्यत एयरपोर्ट क्षेत्रमा निषेध आज्ञा स्वाभाविक हुन्छ। तिनकुने एयरपोर्ट क्षेत्र होइन, त्यो त कहाँ कोटेश्वरबाट कहाँ पुग्ने छ, त्यसपछि यता चाबेल रिङ रोडको छ, यता रत्न पार्क आउने केन्द्र हो तिनकुने। यहाँ जुन ढङ्गले त्यहाँ चाहिँ उनीहरूलाई शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न दिने, शान्तिपूर्ण ढङ्गले सभा गर्न दिने हो भने त्यो सामान्यत कस्तो हुन्छ भने हिंसाको रूप लिँदैन, भड्किँदैन। 46 सालको आन्दोलनको त तपाईँले सुन्नुभएकै हो, पाँचजना मान्छे सडकमा निस्किन नसक्ने स्थिति थियो। लगभग आन्दोलन समाप्तै भइसकेको थियो। दलहरूले त घन्टी बजाउने मन्दिरमा घन्टी बजाउने चैत 22 गते यस्तो कार्यक्रम ल्याएको थियो। घन्टी बजाउनु त 10 जना मान्छे जहाँबाट गए पनि भयो, मन्दिरहरूमा घन्टी बनायो। त्यो स्थितिमा झापामा राम थापा मारिसकेपछि त्यसको विरुद्धमा पुलचोक र पाटन क्याम्पसका 20 जना जति विद्यार्थी जुलुस गर्दै भित्र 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 रिङ रोड नजिक त्यागल पुग्दा त्यहाँ टियर ग्यास छोडेर लाठी चार्ज गरेर त्यो टियर ग्यास चाहिँ घरभित्र त्यहाँका स्थानीय मान्छेको घरभित्र छिरेपछि भड्केर उठेको त्यो आन्दोलनले पञ्चायत खायो। त्यसरी भड्केको त्यो आन्दोलन। त्यसपछि हो किर्तिपुर आजाद गरे, खाडल खनी आगो लाए। किर्तिपुरमा त्यत्रो हेलिकप्टरबाट त हाने होइन, तर त्यो र्युमरले काम गर्छ कि आन्दोलनमा, त्यो र्युमरले काम गर्यो। अनि पाटनमा त पुलिस जान सक्ने स्थिति थिएन। पुलिस 48 घन्टा पुलिसलाई कार्यालयबाट बाहिर निस्किन दिएन, भित्र पानी पनि पिउन नपाएर अनि एक दुईजना बाहिर निस्केर त्यहाँका आन्दोलनकारीसँग सहमति गरेर गरे। नगर पञ्चायत जलाइ नै दियो पाटनको। त्यो खालको ध्वंसात्मक स्थिति चाहिँ प्रोभोकेसनबाट भएको। आन्दोलनलाई एउटा झिल्को भए आगो लगाइदिन्छ, तर त्यो झिल्को रहन नदिन शान्तिपूर्ण ढङ्गले आन्दोलनको झिल्को निभाउन सक्ने अवस्था हुँदा हुँदै पनि यो अहिले जुन गरिरहेछ यो चाहिँ पेनिट्रेसन, त्यो भित्रको पेनिट्रेसन, त्यो भित्रको घुसपैठको कारणले भएको हो। यो चाहिँ नियतवश हामी त्यहाँ आगो लाउँछौँ भनेर आन्दोलनकारी आएका पनि होइनन् र आन्दोलनमा हामी चाहिँ त्यहाँ जे पनि हुन्छ मर्न मार्न तयार हुन्छौँ भन्ने स्थिति पनि थिएन। शान्तिपूर्ण नै थियो त्यस अगाडिका कार्यक्रमहरू। अब त्यो ज्ञानेन्द्रलाई स्वागत गरेको त एयरपोर्टदेखि गङ्गाबुसम्म शान्तिपूर्णै थियो त, त्यो दमन नगर्दा त त्यत्रो मासलाई त म्यानेज गर्न सकिँदो रहेछ त।
तर अब जुन खालको घुसपैठ र योजनाबद्ध हिंसाको हत्याकाण्डको श्रृङ्खला, आगजनी क्षतिको श्रृङ्खला चलाइयो, चलो, अझ छानबिन हुन त बाँकी छ, यो छानबिन हुनुपर्छ भन्ने आवाज पनि उठिराखेको छ। अब यो होला नहोला, तर जस्तो खालको घटना भयो यसलाई पञ्चायतको छिन्ताङ काण्डसँग जोडेर गणतन्त्रका दलहरूलाई हेरिएको छ। भनेपछि दलहरूको आजको पोजिसन अब के हो, यो ओली नेतृत्वको सरकारको भविष्य के हो, तपाईँ के देख्दै हुनुहुन्छ? अब काङ्ग्रेसको सत्तासीन घटककै पदाधिकारीहरूले चाहिँ आलोचना गरिरहेका छन् सरकारको। गगन थापाको पछिल्लो अभिव्यक्ति तपाईँले सुन्नुभएकै छ, प्रचण्डजीको एक्सर्साइज तपाईँले हेर्नुभएकै छ, ओलीजीका प्रतिक्रिया र गतिविधि पनि तपाईँले हेर्नु भएको छ। के देखिन्छ यो नयाँ सरकार निर्माणको खेल कस्तो हुन्छ, कतातिर हो? अब यही समीकरण अगाडि गइराख्ने स्थिति अहिले छ कि छैन? अब संविधान नै चेन्ज गर्नुपर्ने होइन भने राजनीतिक रूपमा समस्या आउने स्थिति भइसकेपछि अब यी कुरा त झिनामसिनै कुरा हुन् कि भने जस्तो पनि हुन्छ छलफल गर्दा। तर पनि दल हाम्रा यिनै हुन्, हाम्रा नेता यिनै हुन्, गर्नुपर्ने यिनीहरूले नै छ, ठुलो कार्यकर्ताको पङ्क्ति यिनीहरूसँगै छ भनेपछि यो छलफल चाहेर नचाहेर पनि गर्नुपर्ने स्थिति छ। तपाईँ के भन्न चाहनुहुन्छ, यो अहिलेको सत्ताको खेलोमेलोभित्र यो संवेदनशीलताको सम्बोधन कसरी हुन्छ, अब हुन्छ के तपाईँको देखाइ?
अब यसको बारेमा भगवान्ले मात्रै भन्न सक्छन् यो सरकार टिक्छ कि टिक्दैन, किनभने ट्याक्क आज टिकिरहन्छ भने रातारात सरकार चेन्ज भएका घटना छन् नेपालमा। त्यसैले अहिले सामान्य बाहिर हेर्दा यो परिस्थिति हेर्दा यो सरकार गइहाल्छ भन्न सके भन्ने आधार छैन, टिक्छ। किनभने देउबाले चाहिँ यो सरकारको पक्षमै बोलिरहेछन्, देउबाको पकडमा छ काङ्ग्रेस अझै। अब बाहिर चाहिँ काङ्ग्रेसभित्र असन्तुष्टिको स्वर सुनिएको छ, गगनले बाहिर भाषण गर्दै हिँडेको छ, 7 बुँदे विश्वप्रकाशले 7 बुँदे एउटा असहमति जारी गरेका छन् होइन।
सार्वजनिक गरेको छ।
अब यी दुईटा चाहिँ अहिले युवाका अलिक आकर्षणकै केन्द्र हुन् यी दुईटा चाहिँ काङ्ग्रेसभित्र। अब त्यसपछि एमाले भित्र ओलीलाई अहिले ओलीको कसैले विकल्प खोजेको छैन, त्यहाँ जति सन्तुष्टि असन्तुष्टि जे भए पनि। र माओवादीले जम्मै जोड्दाखेरि पनि 100 सिट पुर्याउँदैन, जम्मै जोड्दा पनि। त्यो हिसाबले अहिले यो सरकार ढलिहाल्दैन, तर ठिक छ कसरी चल्छ कसरी भन्ने चाहिँ समस्या छ। अब यो सरकार नढले पनि राम्रोसँग स्मुथली त चल्नु पऱ्यो नि, स्मुथली चल्न चाहिँ धेरै ठुलो समस्या छ।
अब यो ढलेर फेरि को आउने, त्यसले के समाधान गरिदिन्छ भन्ने पनि त्यत्रो आशा लाग्दो कुरा छैन, होइन?
छैन त्यता
अब यो स्थितिमा नयाँ शक्ति, वैकल्पिक शक्ति यिनीहरूबाट भएन, यिनीहरूबाट यस्तै हुन्छ, विगत पनि यस्तै हो, आज पनि यस्तै छ, भोलि पनि त्यस्तै हुन्छ। अब यसको सबै कुराको किनारा लगाएर निकास दिने चाहिँ हामी हौँ भनेर आएकाहरूको पनि अनुहार देख्नुभयो तपाईँले, हेर्नु भएको छ उनीहरूको पनि राजनीति।
होइन।
एकजना त्यसरी आएका अहिले थुनिनु परेको छ ठगीमा।
त्यो पार्टीको भित्र नि के हो, अब वैकल्पिक शक्ति हो भनेर आएकाहरूको बवन्डर के हो भन्ने कुरा अहिले सुमनाले दिएको राजीनामाले पनि रासोपामाथि एउटा गम्भीर प्रश्न आएको छ। यी स्वतन्त्र मेयरहरूका गतिविधि पनि हेरिराख्नु भएको छ। भनेपछि वैकल्पिक शक्तिको सम्भावना कस्तो हो, भएका वैकल्पिक हौँ भनेर आएकाहरूको भविष्य कस्तो देख्नुहुन्छ बताइदिनुहोस् न।
सबभन्दा पहिले फन्डामेन्टल्ली हामीले हेर्नुपर्छ। फन्डामेन्टल्ली हेर्दाखेरि गैर राजनीतिक शक्तिले सत्ता हातमा लिएर चलाउन सक्ने स्थिति छैन, एउटा ख्याल गर्नुपर्ने भयो। र यी पुराना दल बाहेकका नयाँ आउने दल राजनीतिक पृष्ठभूमि भएको, राजनीतिक सिद्धान्तमा आधारित भएर राजनीतिक दृष्टिकोणबाट चाहिँ परिष्कृत भएर अगाडि बढेका होइनन्। अब सिद्धान्त त हामीलाई चाहिँदै चाहिँदैन भन्ने त घोषणापत्रमै थियो, यो रविहरू सिद्धान्तले नै बिगारेको हो भन्ने थियो। सिद्धान्तलाई सामान्यतः के भन्छ भने त्यो राजनीतिको लागि त्यो उज्यालो चिज हो, आलोक हो, मार्गदर्शक चाहिँ चिज हो त्यो सिद्धान्त भन्ने। अब त्यो बिना केही मान्छे केही समय त यसो गोलबन्द गर्न सकिन्छ एउटा निश्चित स्वार्थको आधारमा, नभए अगाडि जाने आधार चाहिँ हुँदैन। अगाडि जानलाई राजनीतिक सिद्धान्तको खाँचो हुन्छ। यी वैकल्पिक भनेका वैकल्पिक सिद्धान्त या वैकल्पिक कार्यक्रम या वैकल्पिक योजना साथ आएका होइनन्, यो समस्या हो। वैकल्पिक योजनाका साथ कोही आएको भए स्थिति अर्कै हुन्थ्यो। अहिले तपाईँ रविको पार्टीमा मात्रै हेर्नु, 60% मान्छे चाहिँ प्रवासी नेपालीहरू छन्, बाहिरको नागरिकता लिइसकेका या बाहिर सेटल गरिसकेका या बाहिर बिहा गरेर बसेका या कुनै न कुनै रूपमा उनीहरूको रिलेसन नेपालमा भन्दा बाहिर बढ्ता छ। 60% भन्दा बढी नेतृत्वमा भएका मान्छेहरू। अब उनीहरूको चाहिँ इन्ट्रेस्ट कहाँको चाहिँ बढी छ त? नेपालप्रतिको, नेपालको हित गरौँ भन्ने बढी छ कि विदेशको चाहिँ होस् यहाँ भए हुन्छ नभए उतै छ भन्ने छ? यो समस्या हो। एउटा जबरजस्त वैकल्पिक शक्तिको खाँचो छ अहिले। अब पुराना सिद्धान्तलाई पनि केही रिफर्म गर्नुपर्छ, केही परिमार्जन, केही सुधारहरू गर्नुपर्ने स्थिति पनि छ। जस्तो पहिलेको कम्युनिस्ट त अब रहेन नि त। पहिलेको राजनीतिक सत्ता बन्दुकको नालबाट प्राप्त हुन्छ भन्ने चाहिँ सिद्धान्त बोकेका त कम्युनिस्ट रहेनन् नि त, अहिले चुनावै लड्ने भए। काङ्ग्रेस पनि पहिलेको खालको ए अब छुवाछुत नगर्ने, कम्युनिस्टसँग पनि कोही छुवाछुत गर्छ भन्ने स्थितिमा रहेनन्। यी एउटा बिन्दुमा आएर मिल्न तयार भए। त्यो खालको मिलन स्वार्थमा गयो, बेग्लै कुरा। एकदम राष्ट्रिय स्वार्थ र जनताको हितमा त्यो चाहिँ मिलन भएको भए राम्रो हुन्थ्यो नि, उल्टो भयो। अब अहिले यी दलबाट पनि धान्ने स्थिति छैन, यही नेतृत्वबाट है। यो अहिलेको जो नेतृत्व छ नि, देउबा एउटा, प्रचण्ड एउटा, माधव नेपाल एउटा, शेरबहादुर एउटा, यिनीहरूबाट यो देश अब धानिँदैन, धान्दै धानिँदैन। अब त्यहीँभित्र राम्रो विकल्प आयो भने चल्न पनि सक्छ। राम्रो विकल्प भनेको त को त फेरि अहिलेका युवाहरू काहीँ न काहीँ उनीहरूको पनि सत्ता स्वार्थ छ, लालच छ, आर्थिक रूपमा पनि उनीहरूको चरित्र पारदर्शी छैन, पारदर्शी व्यवहार छैन। यो सबै पार्टीको छ। फेरि अब विश्वविद्यालयमा प्रवेश गरेर त्यहाँका चाहिँ युवाहरूलाई राजनीतिक रूपमा प्रशिक्षित गरेर इमान्दारीपूर्वक नेतृत्व, नयाँ नेतृत्व निर्माण गर्नुपर्ने स्थिति पनि आयो। त्यस्तो पनि हुन्छ। फेरि एकपल्ट 80को दशकमा भारतको आसाममा एउटा विद्यार्थीहरूको आन्दोलन भयो र त्यो पछि सम्झौता गर्यो सरकारले त्योसँग, त्यही विद्यार्थी सङ्गठनले सरकार बनायो चुनाव लडेर। त्यस्तो पनि स्थिति आउन सक्छ, नआउने होइन। तर अहिलेको हाम्रो चाहिँ कुनै पनि कुरा आशा लाग्दो छैन है। भर अब भइहाल्छ कि भनेर आशा गर्ने ठाउँ छैन, भर गर्ने त कुरै छोडिदिउँ, आशा गर्ने ठाउँ पनि छैन।
अब यस्तो स्थितिमा देशको राजनीति, देशको राजनीतिक दलहरूको यस्तो अकर्मण्यता, नेताहरूको यस्तो बेइमानी, कार्यकर्ताहरूको अकर्मण्यता र देशको राजनीति चाहिँ अस्तव्यस्त अवस्थामा पुग्दा त्यसले समाजको, देशको प्रक्रियालाई कतातिर लैजान्छ, संसारका अनुभवहरूले कस्तो कस्तो बाटो तय गर्छ त्यस्तो देशले। र जाँदा जाँदै तपाईँ आम दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ बताइदिनु।
सबभन्दा पहिले समस्या यहाँ छ। अब यो हाम्रो यो स्थिति रहिरह्यो भने विदेशी हस्तक्षेप अहिले त अप्रत्यक्ष रूपमा छ, नदेखिने गरी छ, सबै भित्री भित्री रूपमा छ। अब खुलेआम हस्तक्षेप हुने खतरा छ, डाइरेक्ट
यस्तो अवस्थामा विदेशी हस्तक्षेपको खतरा हुन्छ।
छ। जस्तो नेपालमा त के छ भने एउटा आन्दोलन भयो भने त्यसलाई सेटल गर्न दिल्ली जानुपर्ने थियो पहिलेदेखि। माओवादीलाई सेटल गर्न दिल्ली गएको, 7 सालकोलाई दिल्ली गएको, 46 सालको उताकै उसबाट हो। करण सिंह त पत्रै लिएर दुईचोटि आएको भएर यो 62-63को आन्दोलन साम्य भएको, यस्तो स्थिति छ विगतमा। तर त्यो चाहिँ खुलेआम र यहाँको सार्वभौम सत्तासँग चाहिँ उनीहरूले खेलेको, खुलेआम खेलेको स्थिति थिएन पहिले। अहिले चाहिँ त्यो खतरा बढेर गयो, एउटा खतरा त्यो छ। अब अर्को चाहिँ डरलाग्दो खतरा के छ भने अहिले हामी सबै त्यो सूचकाङ्कहरू हेर्दाखेरि के देख्छौँ भने हामी असफल राष्ट्रको बाटोमा छँदैछौँ। 62-63को आन्दोलनदेखि कन्टिन्यू हामी त्यो बाटोमा छौँ। अलिकति कोही केही बेला सुधार भइहाल्छ कि भन्ने चाहिँ आशा पनि देखिएको थियो। अनि संविधान सभा भयो भने चाहिँ यो सुध्रिन्छ भन्यो, अनि चुनाव भयो भने सुध्रिन्छ भन्यो, नयाँ संविधान बन्यो भने सुध्रिन्छ भन्न त धेरै भनिरहेछन्, तर सुध्रिएको छैन। र यो राष्ट्र असफल राष्ट्र भयो भने अब अर्को खास गरेर त्यो पनि हाम्रै ग्रिफबाट त निस्किने, युएन या कसैले टेकओभर गर्छ, उसले चलाउला के गर्ला। जसरी राष्ट्र ब्याङ्कले असफल ब्याङ्कहरू लिक्विडेसनमा गयो भने चाहिँ चलाइदिन्छ नि, त्यस्तो स्थिति आउन सक्छ राष्ट्रको। यो खतरा अब हामीले अहिले तत्काल ओभरनाइट केही गर्न नसके पनि त्यसलाई त्यो खतराबाट बचाउन युवाहरूले चाहिँ सक्छ। फेरि युवाहरू सङ्गठित भयो भने, विकल्प खोज्यो भने युवाहरूको चाहिँ, तर हाम्रोमा चाहिँ फेरि त्यो डिफिनेसन अनुसारको युवा छैन है। युवा भनेको ब्लड, यङ ब्लड हो हामीले भन्दा, यङ ब्लड भनेको करप्सन विरोधी हुन्छ, अन्यायलाई सहँदैन उसले, न्यायको पक्षधर हुन्छ भन्ने हो। हाम्रो यहाँ चाहिँ त्यो फेरि त्यो अभाव छँदैछ। तर त्यो अभावलाई पूर्ति गरेर युवाहरूको एउटा विकल्प खोज्न सक्ने सम्भावना हुन्छ। सबै दलका युवाहरूले अहिले आफ्नै दलमा बसेर पनि एउटा आम सहमतिको स्थिति निर्माण गर्न सक्छ। जस्तो 46 सालको आन्दोलन भएको थियो, पञ्चायतको विरुद्धमा सबै दलका विद्यार्थी सङ्गठनहरूका कार्यकर्ता नेताहरूले त्यो सहमति गर्न नेताहरूलाई बाध्य पारेका थिए। नभए त्यति सजिलै नेताहरू काङ्ग्रेस र वाम मोर्चा मिलिहाल्ने स्थिति थिएन त्यति बेला। त्यस्तो स्थिति एकदमै क्रिटिकल स्थितिमा त्यो पनि हुनसक्छ एउटा विकल्प। तर लिडरसिप लिने मान्छे चाहिँ एकदमै निस्वार्थ, अति फ्लेक्जिबल, अति डाइनामिक हुन जरुरी छ।
हवस्, समय दिनुभयो। यी राजनीतिभित्रका सचेत युवा पङ्क्तिले अबको यो सङ्कटलाई निकास दिने भूमिका खेलियो भने अझै पनि सम्भावना छ, होइन भने अप्ठ्यारोमा परिन्छ, मुलुक असफल राष्ट्रको बाटोमा छ भन्ने कुरा तपाईँले समग्रमा यो विषय राख्नुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।